ओम सूर्य नारायणम। शुभ सन्ध्या यहाँ सम्पूर्णलाई। जति पनि हाम्रो यस गुल्मेली अनलाइन टिभीको दैनिक कार्यक्रम अथवा यो महिनाभरि चल्ने कार्यक्रम श्री स्वस्थानी व्रत कथा माघ महात्म्य श्रवण गर्नको लागि पर्खाइमा बस्नुभएका तपाईँहरू तमाम तमाम आदरणीय दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता नारायण भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। र सदाका दिनहरूमा जस्तै आज पनि म आइपुगेको छु। आज 27औं अध्याय सप्तविंशो अध्याय लिएर उपस्थित भइसकेको छु। यहाँहरूको उल्लेख्य साथ पाइनेछ भन्ने आशा पनि राखिरहेको छु र यहाँहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमतर्फै लाग्छु। तल जाऊ, तल जाऊ, तल। सबैभन्दा पहिले यहाँहरूले कार्यक्रम सेयर गरिदिनु होला। कार्यक्रम सेयर गरिसकेपछि अन्य तपाईँका नगरन सानो तपाईँका आफ्ना आफन्तजन मित्रहरू र तपाईँका साथीभाइहरूलाई पनि निमन्त्रणा दिइसकेपछि कार्यक्रममा श्री स्वस्थानी व्रत कथा सुन्नको लागि उहाँहरूलाई सजिलो हुन्छ। त्यसैले हजुरहरूले यो कार्यक्रम भव्य रूपमा सेयर गरिदिनु होला। हामी पनि सेयर गर्छौँ, हजुरहरू पनि सेयर गर्नुहोला र सबैजना मिलेर यो कार्यक्रमलाई भव्य बनाउनुपर्छ। हामीले आज 26औं दिन पुरा गरेर 27औं दिनमा लागेका छौँ। हजुरहरू जति पनि हामीलाई नियमित रूपमा सुन्ने तपाईँ आदरणीय दर्शकहरूलाई हामी नमन गर्दछौँ र जति पनि कामकाजी लाइफ भएर दैनिक रूपमा सुन्न नसकेर कहिले समयमा, कहिले कार्यक्रम सकिसकेपछि, कहिले युट्युबबाट, कहिले कताबाट सुन्ने तपाईँहरू दर्शकहरूलाई पनि हामी हृदय खोलेर नमन गर्न चाहन्छौँ। किनकि सबैजनाले कार्यक्रम लाइभमै सुन्न सकिन्छ भन्ने मैले भन्दिनँ, किनकि अहिले हामी सबैजना कामकाजी लाइफमा छौँ, वर्किङ लाइफमा छौँ। वर्किङ लाइफमा भएको बेलामा अलिकति गाह्रो पनि हुन्छ, किनभने समय मिलाउनु पर्ने हुन्छ। समय मिलाएर घरको प्रबन्ध पनि सानो सानो टर्न घरको प्रबन्ध पनि मिलाउनु पर्ने हुन्छ र आफ्नो कामको लगायत कार्यक्रमहरू हेर्न पनि भ्याइ नभई हुन्छ। त्यसैले गर्दाखेरि कतिपय हाम्रा आदरणीय दर्शकहरूले कार्यक्रम अफलाइनमा सुन्नुहुन्छ, युट्युबमा सुन्नुहुन्छ अथवा फेसबुकमै सुन्नुहुन्छ, तर अफलाइनमा सुन्ने गर्नुहुन्छ। उहाँहरूलाई पनि म एकदमै एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। जति पनि तपाईँहरूको यो साथ सहयोगले गर्दाखेरि आज हामी 27औं दिनमा प्रवेश गरिसकेका छौँ र अब हामीसँग धेरै दिन छैन। अब हामीसँग जम्मा जम्मी आजसँग गरे 5 दिन बाँकी। 5 दिनको बसाइमा हामीले सम्पूर्ण कथाहरू सक्नेछौँ। आज 27औं अध्याय सक्नेछौँ भने बाँकी रहेका 4 दिनमा हामीले 4 अध्याय सक्नेछौँ। 28, 29, 30 र 31 गरी सबै कथाहरू सक्नेछौँ। हजुरहरूलाई हरेक दिन एक अध्यायको दरले कथा सुनाइरहेका छौँ, किनकि धेरै कथा सुनायो भने पनि हजुरहरूसँग सुन्ने समय नहुन सक्छ, हामीले पनि वाचन गर्ने समय नहुन सक्छ, गाह्रो पनि हुन सक्छ भनेर हरेक दिन एक अध्यायको दरले सुनाइरहेका छौँ। ल आउनुहोस्, अब आज पनि हामी सबैजना मिलेर प्रार्थना गरौँ। सानो बच्चा ल, त्यसैले अब हामी सबैजना प्रार्थनातर्फ लागौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। सबैभन्दा पहिले यदि यहाँसँग छ भने चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। यदि चन्दन छैन, अक्षता छैन भने फुल मात्रै लिएर जोड्नुहोला। त्यो पनि छैन भने खाली हात पनि जोडेर भगवानको लागि आस्था नै काफी हुन्छ भने जसरी यहाँले खाली हातलाई पनि जोडेर प्रणाम गरेर
तर के भन्नु?
यहाँले प्रार्थना गर्न सक्नुहुन्छ। तल्लो ओ यां वरमा वरुणेत्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवै। नबजाउनु सानो। वेदैः साङ्गपादकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्।
नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण नारायण कथामिमां नारायणं नमस्कृत्यं नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी माता। प्रार्थना पश्चात अब हामी सिधै कथातर्फ लाग्छौँ। कथामा हामीले हिजो 26औं अध्याय, सानो नगर त, सानोलाई यसो लग त, 26औं अध्यायमा मैले यहाँलाई हिजो 3-4 पटक दोहोऱ्याएर भनेको थिएँ। 26औं अध्यायमा हामीले कुन कुन कुराको बारेमा कथा भनेका थियौँ यहाँलाई स्मरण छ होला, अवश्य पनि स्मरण छ होला। हिजोको कथा 26औं अध्याय श्री स्वस्थानी व्रत कथा, बृहत श्री स्वस्थानी व्रत कथाको माघ महात्म्य को 26औं अध्यायमा हामीले के को बारेमा कथा भनेका थियौँ। यहाँलाई स्मरण छ भने कृपया कमेन्ट गरिदिनु होला, छैन भने ठिकै छ, म आफै यहाँलाई स्मरण गराउनेछु, पुनः ताजगी गराउनेछु, रिक्याप गराउनेछु र यहाँलाई कथामा लैजानको लागि, आजको कथातर्फ डोर्याउनको लागि सजिलो पनि हुनेछ। हिजोको कथामा विशेष गरी नवराज राजालाई ब्राह्मणहरूलाई भोजन गराउने इच्छा भएर आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई निम्तो गर्न पठाए अनि आफ्नी स्त्री चन्द्रावती जो आफू परदेश गएको बेलामा माइत गएर बसेकी थिइन् उनलाई पनि लिन पठाए, डोलीहरू लिन पठाए, नगर सानो डोलीहरू लिन पठाएर सासू ससुराहरूलाई चाहिँ ठ्याक्कै आजको 4 दिनमा आइपुग्नु भनेर निमन्त्रणा छोडे। त्यसरी नै चन्द्रावती लावण्य देश गमनो नाम, हामीले चन्द्रावती जब लावण्य देशमा गएको, यसलाई लावण्य देशमा गएको कथा हिजोको कथामा हामीले सुनाएका थियौँ। त्यसरी नै
ल आउनुहोस् यता आउनुहोस्, आउनुहोस्।
अब आजको कथामा हिजोकोमा अझ अलिकति म यहाँहरूलाई बताउन चाहन्छु।
यसलाई थुत्नु।
हिजोको कथामा चन्द्रावतीलाई लिएर आउँदा ठुलो घना जङ्गलमा आउँदाखेरि त्यहाँनिर स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको डोलेहरूले देखे, भोक लाग्यो, हामी केही खोजेर खाइरहन्छौँ, तपाईँलाई पनि ल्याइदिन्छौँ भनेर जाँदाखेरि त्यो देखे र उनीहरूले अप्सराहरूसित सोधे, यो के गरिरहनु भएको, कि यो व्रत हामीले पनि गर्न मिल्छ भन्दाखेरि अनि अप्सराहरूले भने हुन्छ गर्नुहोस्, गर्न मिल्छ भने। तर उनीहरूले भने हामीसँग केही पनि सामान छैन, हामीले केले यो व्रत गर्ने भन्दाखेरि हाम्रै संसर्गमा लाएर गर्नुहोस्, हाम्रै सामानले पूजा गर्नुहोस्, मन तपाईँको राख्नुहोस्, बस पूजा सबै हाम्रो सामानले गर्नुहोस् भनेर त्यसरी डोलेहरूले चाहिँ नित्य पूजा गरेर श्री स्वस्थानी माताको प्रसाद लिएर आएका थिए। त्यहाँसम्म मैले कथा सुनाएको थिएँ र ती अप्सराहरूले धन्य डोले हो तिमीहरू, धन्य भारवाहक हो तिमीहरू, अर्काको ज्याला गरेर खाने, अर्काको भारी बोकेर खानेले पनि भगवानमा यति आसक्ति राखेछौ, यति भक्ति राखेछौ, त्यसले गर्दा तिमीहरूको जय होस् भनेर स्वर्गका अप्सराहरू त्यहाँबाट सिधै स्वर्गतिर गए भने उनीहरू फर्केर चन्द्रावती भएको ठाउँमा आएका थिए। अब त्यस पछाडि के हुन्छ कथामा, आज सप्तविंशो अध्यायले बताउँछ। हिजोको 26औं अध्यायमा यति नै कथा रहेको थियो। कथाहरू छोटा छन्, हजुरहरूले समय निकालेर सुनिदिनु होला, आज धेरै लामो सुन्नु पर्दैन। र यस पछाडि दिल्लीराम अधिकारीजी र उहाँको माता जोडिने कुरा भइसकेको छ दिउँसो, हिजो अस्तिदेखि नै भइसकेको छ, उहाँहरू तम तयार रहनु होला। आज मैले कार्यक्रमलाई धेरै लामो गराउने छैन। अथ सप्तविंशो अध्याय, अब हामी 27औं अध्यायमा प्रवेश गर्दछौँ। हाम्रा आदरणीय दर्शकहरू, हजुरहरूले सम्पूर्णले एकचित्त भई एकभक्त रही उनै श्री स्वस्थानी माताको कथा श्रवण गर्नको लागि तम तयार भएर बस्नुहोस्। अब म कथालाई अगाडि बढाउँछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलीहरूले भने, हे महारानी, यहाँ पर स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन् र उनीहरूका संसर्गमा हामीले पनि व्रत पूजा गर्न लाग्यौँ र आउन विलम्ब भयो, क्षमा गर्नुहोला। तपाईँलाई पनि प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति डोलीहरूले भनेको वचन सुनि चन्द्रावती रिसले चुर भई राता राता आँखा पारी धारा किटेर नासले निश्वास फेरे झैँ सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ चर्को स्वरले गर्जेर भनिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छाडेर तिमीहरू व्रत गर्न पछि लाग्यौ, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी बनेको आजसम्म सुनेकी पनि छैन, कहाँकी देवी हुन्? तिनले के गर्न सक्छिन्? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयो र पो, नत्र तिमीहरूलाई नमारी छाड्ने थिइन। अहङ्कार, अहङ्कारले मानिसलाई छिट्टै सकाउँछ। अहङ्कारी जो मानिस हुन्छ त्यो मानिस धेरै टिक्न सक्दैन, त्यसको चाहिँ छिट्टै पतन हुन्छ। जसरी यहाँ चन्द्रावतीले अहङ्कार गरिरहेकी छिन्, यस वनमा भएर मात्र पो डोले हो, नभए तिमीहरूलाई सिधै मारिदिन्थे। ल हेर्नुहोस् त कत्रो रिस, बल्ल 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 रानी भइएको छ, डोलेहरू आएका छन् लिन, ल डोले हो छिटो लैजाऊ, छिटो गर, ल प्रसादी म पनि खान्छु भन्नु। भगवानमा भक्ति लाउनु त जहाँसुकै जाओस्। त्यसैले भगवानमा भक्ति लाग्न पर्नको लागि तपाईँको हृदय सफा हुनुपर्छ र उस जुनीमा, अघिल्लो जुनीमा तपाईँले भगवानको भक्ति गरेको हुनुपर्छ। यदि तपाईँ अघिल्लो जन्ममा निकै पापहरू गर्नुभएको छ, तपाईँले भगवानको भक्ति कति गर्नुभएको छ भने तपाईँको आउने जुनीमा पनि तपाईँलाई चाहिँ राम्रो हुँदैन। सके मानव जन्मै पाउनुहुन्न, यदि मानव जन्म पाए पनि यस्तै चन्द्रावती जस्तै हुनुहुन्छ। आफ्ना स्वामी कहाँ कहिले पुगुला भनी हतपताई आएकी मलाई व्यर्थ विलम्ब गरिदियो। अपराधीमा पनि यस्ता अपराधी ठुल रहेछौ इत्यादि भन्दै बानर कुदे झैँ कुदी ती डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरेर थुकी घोडाले कुल्ची पर फालिदिन्। अहो हे भगवान परमेश्वरी, माफ गरिदियो मलाई। यो कथा सुन्दा पनि मलाई, पाचन गर्दा पनि मलाई पीडा हुन्छ प्रभु, किनकि भगवान श्री स्वस्थानी, माता श्री स्वस्थानीको कथाको प्रसादलाई त त्यसो गर्ने चन्द्रावतीले सासूलाई के माया गरिहालिन् प्रभु, आफ्ना श्रीमानलाई के माया गरिहालिन्। जसले भगवानमा भक्ति राख्दैन, भगवानको आदर गर्न सक्दैन, त्यसले मनुष्यको कसरी आदर गर्छ र मानव सेवा कसरी गर्ला प्रभु। त्यसैले घोडाले कुल्ची पर फालिदिन्। अनि अब पनि यसै गरौ कि चाँडै लैजाऊ भनिन्। अनि बिचरा डोलेहरू आँखाबाट आँसु बगाई मनमा नै डराई मुखले केही भन्न नसकी हृदयले, मुखले केही भन्न नसकी हृदयले श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर चुपचाप डोली बोकेर त्यहाँबाट गए। जाँदा जाँदा लावण्य देशको नजिकै त्यहाँ शाली नामकी नदी थिइन्। शाली नदी हजुरहरूलाई पनि स्मरण हुनुपर्छ, काठमाडौँको पूर्वमा शाली नदी छन्। काठमाडौँको पूर्वमा शाली नदी छन्, तिनै शाली नदी हुन् यो कथामा बताइएकी। चुपचाप डोली बोकेर त्यहाँबाट गए। जाँदा जाँदा लावण्य देशको नजिकै पुगे। त्यहाँ शाली नामकी नदी थिइन्। ती नदीमा एउटा पारी तर्ने पुल थियो। त्यसबाट पनि पारी तर्न खोज्दा अकस्मात आकाशमा चँदुवा टाँगे जस्तो मेघ उठी आँधी र पानी पर्न लाग्यो। त्यो हुरीको बेगले शाली नदीको साँगु, साँगु भनेको पुल, साँगु तर्ने भनिन्छ नि, भाँचियो र चन्द्रावती डोलीबाट नदीमा खसिन्। डोलीहरूलाई चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पंक्षी रूप भएर कैलाश पर्वतमा गई श्री महादेवका गण भएर रहे। आनन्द गण भए आनन्दले रहँदा भए। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद अवश्य पाउनेछ। जसले नित्य रूपमा, जसले स्वच्छ मनले उनै श्री परमेश्वरी श्री स्वस्थानीको व्रत गर्छ, उसले मरेपछि पनि सिधै कैलाशको पद प्राप्त गर्छ, भगवान श्री महादेवको प्रथम गण भएर रहन सक्छ। त्यसैले गर्दाखेरि यो व्रत अवश्य गर्नु, गर्नै सकिँदैन भने अर्काले भनेको कथा सुन्नु, कथालाई सेयर गरिदिनु, त्यो कथा आउने ठाउँलाई लाइक गरेर आफूलाई भोलिको लागि स्मरण योग्य बनाउनु। किनकि पेज लाइक गरिदिइसकेपछि त्यो भोलि आफू आउनु पर्दैन, उसले आफै बोलाउँछ। ढोकाको घन्टी पछि टुङ गर्दै आउँछ, लु के आयो फेसबुकमा भनेर हेर्दाखेरि त गुल्मेली अनलाइन टिभीमा कथाबाट आएको हुन्छ। हेर्नुहोस् त, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र नै रहिरहिन्। त्यो अनादर, श्री स्वस्थानी मातालाई अनादर गरेको हुनाले उनी चाहिँ पातकी मात्रै होइन कि महापातकी भएर जलभित्र नै रहिरहिन्। चन्द्रावती जलमा खसेदेखिको शाली नदी बगिन स्थिर भइरहिन्। माझीहरूले नदी स्थिर भएको देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि कुनै नाग आएर बस्यो अथवा केही यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो कि के कसो हो, यो कुरा नवराज राजा कहाँ भन्नुपर्दछ। यति सल्लाह गरी सबैजना नवराज राजा कहाँ गएर बिन्ती गरे, हे महाराज, शाली नदी बगिन स्थिर भइरहेकी छन्, यस्तो विपरीत हामीले सुनेको पनि थिएनौँ र आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सियोस् भनी बिन्ती गरे। माझीहरूको यस्ता वचन सुनेर नवराज राजाले नगरका गण्यमान्य व्यक्तिहरू समेत भई शाली नदीमा गई माझीहरूलाई जालभित्र कुनै जन्तु छ कि जाल हालेर हेर भनी आज्ञा दिए। माझीहरूले हवस् भनी नदीमा जाल हालेर हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर जलबाट बाहिर आइन्। त्यस बखत चन्द्रावती ब्राह्मणी कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएर हात पाउ खसेकी, चेतना हराएकी, हिलोले सारा अङ्ग ढाकिएको हुनाले मुडो जस्ती चन्द्रावतीलाई देखेर यो के वस्तु हो भनेर ठम्याउन नसकी त्यही नदीको किनारमा मिल्काइदिए अनि जलभित्र पसेर पनि खोजे तर केही पाउन सकेनन्। र हे महाराज, हामीले जलमा पनि केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यसपछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेछौ? मैले जान्न सकिन। मदेखि प्रसन्न हौ। हातमा भनी हातमा अर्घ लिई नवरत्न र पारो गाईको दुध दही समेत राखेर अर्घ दिए। अनि शाली नदी बग्न लागिन्। त्यो देखेर नवराज राजाले आश्चर्य मान्दै सबै लोकहरू सहित भएर महलमा फर्किए। त्यसपछि चन्द्रावती कस्ती भएर रहिन् भने क्षणमा क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा भोक प्यास लाग्ने, यस्ता प्रकारले महाकष्ट भई पाई मुडो झैँ भएर शाली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खान्छु भनी हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, त्यो ढुङ्गा पनि खाउँ भन्दा हाड भयो र हाड पनि खाउँ भन्दा खरानी भयो र त्यो खरानी पनि खान भनी मुखतिर लैजाँदा ठुलो बतास आई उडाएर लगिदियो। भन्छ नि, पापीले पापीको त पस्केको आरा पनि खान पाउन्न भन्नुहुन्थ्यो नि बाजे बजैहरूले, सुन्नुहुन्थ्यो। कोही कोही बच्चाहरू साह्रै झगडी भयो भने यी मूर्ख यी पापीहरू यस्तै हुने, खाने बेलामा झगडा गर्छन्, काँडा खाएर खाए जस्ता हुन् भन्नुहुन्थ्यो नि बाजे बजैहरूले। यसो सुन्नु भएको थियो नि, बाजे बजैसँग हुर्किनु भएको थिएन, आफूले त बाजे बजैको अनुहारै देखिएन, त्यसले गर्दाखेरि त्यो सुनेको चाहिँ थिएँ छिमेकतिर क्या। त्यसरी केही पनि माटै खान्छु भन्दा पनि पाइनन्, ढुङ्गै खान्छु भन्दा पनि पाइनन्, हड्डी भयो हड्डी खान्छु भन्दा पनि पाइनन्, फेरि त्यो पनि खरानी भयो, खरानी खान्छु भन्दा पनि ठुलो हावा आए बतास आई उडाएर लग्यो। र त्यसरी श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट भएका अनेक कष्ट सहिरहिन्। त्यसपछि नवराज राजाले आफ्नो राज्यभरिका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी भोजन गराउँदै यथेष्ट द्रव्य दक्षिणा दिँदै विदा गर्दै गरिरहेका थिए। वरुणपुरका कपिल नाम भएका दुई भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भनेर त्यतैबाट आए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेको भनेर सोधिन्। अनि ती ब्राह्मण भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा पठाएका हुनाले त्यही भोजमा जान भनी हिँडेका हौँ। यति सुनेपछि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही खाएकी छैन, अत तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए धेरै पुण्य होला। म अनाथलाई दया गर। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, हामी अहिले यसै हो भन्न सक्दैनौँ, किनकि राजाको दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति केही ल्याउन हुने वस्तु दिए ल्याउने छौँ, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, अत आशा गरी नरहेस्। हेर्नुहोस् त, ब्राह्मणहरूले जे पायो त्यो लिएर हिँड्नु मिल्दैन अरे यहाँ कथाले भनेको। त्यसैले गर्दाखेरि दिन मिल्ने वस्तु ल्याउन मिल्ने वस्तु दिए भने ल्याउला, अन्यथा आशा गरी नरहेस् भनेर ती ब्राह्मणहरू यति भनेर ती ब्राह्मणहरू लावण्य देशमा गए। त्यहाँ नवराज राजाले आएका समस्त ब्राह्मणहरूको पूजा गरी दक्षिणा दिएर यथेष्ट भोजन गराए। भोजन गरेर तृप्त भई ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना आफ्ना घर गए। ती वरुणपुरका कपिल ब्राह्मणले अघिको कुरा सम्झेर मनमनै तर्क गरे, त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, के लगिदिउँ, मागेर मागौँ भने कसरी मागौँ, कस्तो लोभी ब्राह्मण रहेछ भन्दछन् कि इत्यादि तर्क गरेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। उनीहरूको चाला गोमा रानीले देखिन् र भण्डारीहरूलाई डाकी भनिन्, हे भण्डारी हो, ती दुई ब्राह्मणहरूले खान पाएनन् र हो कि अथवा सन्तुष्ट भएनन् र हो कि सोध। भण्डारीहरूले हवस् भनी नजिकै गएर, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तुष्ट भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारी हो, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गरिसक्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यता आउँदा शाली नदीको तीरमा एउटी कुष्ठी उब्जेकी, हात पाउ खसेकी कोही स्त्री जाति देखेर कहाँ जान्छौ भनेर सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिया हो भने कति दिनदेखि केही पनि खाएकी छैन भनेकी थिए। त्यसै कारण अब त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी लगाउँ भनी सङ्कोचमा परेर बसिरहेछौँ। यति ब्राह्मणहरूले भनेको सुनेर भण्डारीले गई गोमा रानीलाई सबै कुरा भने। अनि ती गोमा रानीले गोमा महारानीले तुई ब्राह्मणहरूले बोक्न सक्ने जति अन्न दियो भनिन्। ल हेर्नुहोस् त, राजा कस्ता हुन्छन् नि। भण्डारीले हवस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। फेरि पापिष्टहरूले गर्दाखेरि के हुन्छ भन्दाखेरि भण्डारमा भरिएको, राजाको भण्डारमा खाना नहुने त कुरै हुँदैन, त्यो भरिएको सम्पूर्ण अनाज पनि सकिएर गयो प्रभु। किनकि चन्द्रावतीले श्री स्वस्थानी मातालाई अनादर गरेकी थिइन् अनि श्री स्वस्थानी माताको प्रसादीलाई थुकेर कुल्चेर मिल्काएकी थिइन्। त्यसैको प्रभाव स्वरूप राजाको ढुकुटी पनि सम्पूर्ण रित्तियो। यस्तो अद्भुत आश्चर्य देखेर केही नपाई हे महारानी, राखेको स्थानमा केही पनि छैन, अब के दिने भनी बिन्ती गरेर गोमा महारानीले तिनका कुरा सुनि स्वयं भण्डारमा गएर हेरिन्। तर दिने जस्तो वस्तु केही नदेखेर आफूलाई भनी पकाइराखेको भात दिइहाल भनी अराए। ल हेर्नुहोस् त, आफूलाई पकाएर राखेको भात पनि महारानीले यही भए पनि दिएर पठाऊ, अब अरू केही पनि देखिएन त के गर्ने, म बरु भोगै बसौँला भनेर आफूलाई पकाइराखेको भात दिइहाल भनी अराइन्। अनि भण्डारीले हवस् भनेर भात लिई ती ब्राह्मणको नजिकै गएर भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, अर्थात् राखेको स्थानमा केही पनि पाइएन। यो महारानीलाई भनेर पकाइराखेको भात छ, लगिदियो, अरू थोक केही पनि छैन। यति भनी सुम्पिदिए। ती ब्राह्मणहरूले अत्यन्त लज्जा अनुभव गरी, ब्राह्मणहरू ब्राह्मण भोजनमा गएका, त्यो पनि महारानीलाई पकाएको भात लिएर हिँड्न पर्दा कति अप्ठ्यारो भयो होला ब्राह्मणहरूलाई। बहुत अत्यन्त लज्जा अनुभव गरी त्यो भात लिएर दरबारबाट निस्के। ती ब्राह्मणहरू जानासाथ राजाको भण्डार फेरि पूर्ण भयो। असत्यले गर्दाखेरि भन्छन् नि, तँलाई असत्य कस्तो असत्य रहेछ, केही सर होइन भन्छ नि बुढाबुढीले, बाजे पाके पाका पाकेहरूले। हो त्यो असत्य। त्यही भएर कुनै कुराको पनि चाहिने भन्दा बढी लोभ गर्नु हुँदैन, कसैलाई पनि अनादर गर्नु हुँदैन। प्रभु भगवानहरूको त कहिल्यै झुक्किएर पनि अनादर नगर्नु। यदि तपाईँले पृथक धर्म मान्नुहुन्छ भने पनि अन्य धर्मलाई पनि समान मान्नु, अथवा कहिल्यै पनि उनीहरूलाई कुचेष्टा नगर्नु, उनीहरूको कहिल्यै पनि नराम्रो नचिताउनु, आफ्नो धर्मलाई सुरु सुरु मान्नु। अर्काले केही भन्छ भने एउटा कानले सुनिदिनु, अर्को कानले उडाइदिनु। भगवान्ले हामीलाई दुईटा कान किन दिनुभएको भन्दाखेरि राम्रो कुराहरू दुईतिरबाट सोचेर भित्र दिमागमा लैजानु। यदि कसैले नराम्रो कुरा भन्छ भने दाहिनेबाट भन्छ भने बायाँबाट उडाइदिनु, बायाँतिरबाट भन्छ भने दायाँतिरबाट उडाइदिनु। यसैको लागि भगवान्ले हामीलाई दुईटा कान दिनुभएको। फेरि दुईटा आँखा पनि त छन् के गुरु भन्नु होला, यहाँ त आजकल त चर्चा पर्छ त एकदम। दुईटा आँखा किन दिनुभएको भने एउटा आँखाले हेऱ्यो भने आधा संसार देखिन्छ, दुईटा आँखाले यो सुन्दर संसार हेर्नको लागि, भगवानको रूप हेर्नको लागि दिनुभएको भने यो मुख एउटा मात्रै किन दिनुभएको होला? फेरि दुईटा कान दुईटा आँखा दिएपछि यो मुख पनि दुईटा दिएको भए सहिलो हुन्थ्यो नि। नबजाउनु सानो भनेर फेरि भन्न सक्नुहुन्छ, यो मुख सधैँ राम्रो बोल्नको लागि अथवा सङ्कीर्तन, भगवानको सङ्कीर्तन गर्नको लागि दिनुभएको। यो धेरै बोल्न पर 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 गर्न दिएको मुख होइन। त्यसैले यसले चाहिँ यी कानले, दुईटा कानले धेरै सुन्ने हो, एउटा मुखले थोरै बोल्ने हो। जसले धेरै सुनेर थोरै बोल्छ त्यो मान्छे एकदमै ज्ञानी मान्छे हुन्छ। जसले धेरै सुनेर अझै धेरै बोल्छ त्यो मान्छे महाज्ञानी हुन्छ। त्यसैले दुईटा कानले धेरै सुन्नु, एउटा मुखले थोरै बोल्नु, तर राम्रो बोल्नु, कसैलाई नबिजाउने बोल्नु, भगवानको सङ्कीर्तन गर्नु, सबैलाई राम्रो गर्नु भन्ने एउटा मुख दिएको है। अत्यन्त लज्जा अनुभव गरी त्यो भात लिएर दरबारबाट निस्के। ती ब्राह्मणहरू जानासाथ राजाको भण्डार फेरि पूर्ण भयो। जे वस्तु जहाँ राखेको थियो त्यो वस्तु त्यहीँ उपस्थित भयो,
Eating ice cream with a
उपस्थित थियो। हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले पापले चन्द्रावतीले जुन दुर्दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उनै चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। ल हेर्नुहोस् त। हे पर्यो शरण प्रभु पर्यो शरण, जे जे हुन्छ जसो हुन्छ रक्षा गर्न। पर्यो शरण माता पर्यो शरण, जसो हुन्छ जे जे हुन्छ रक्षा गर्न।
सरस्वती श्रेष्ठ म्याडम आउनु भएको छ। म उहाँलाई जोडेर आज भजन गाउन अनुरोध गर्छु। म्याडम, हजुरले मोबाइलको रोटेट अप्सन खोलेर हाम्रो पहिलाको कार्यक्रममा जोडे जस्तै गरी जोडिन अनुरोध गरेँ। हजुरलाई म यो अब सकिसक्नु लागेको छ कथा, म तुरुन्तै जोड्ने छु है म्याडम। हजुरले निकै राम्रा भजन गाउनुहुन्छ, मैले सम्झिराखेको थिएँ, मनमा स्मरण भएको थियो। दिल्लीराम अधिकारीजी पनि आउनु भएको छ, त्यस पछाडि म हजुरलाई जोड्नेछु, तपाईँ तयार भएर बस्नुहोला। हे पर्यो शरण प्रभु पर्यो शरण, जसो हुन्छ जे जे हुन्छ रक्षा गर्न भने मैले किन भनेको जसो हुन्छ जे जे हुन्छ प्रभु रक्षा गर्न भनेको, पहिले यिनी चन्द्रावतीले निकै हजुरको अहङ्कार गरेर हजुरको प्रसादीलाई थुथु गरेर गोडाले कुल्चेर मिल्काएकी थिइन्, त्यो सबै उनको पाप हरण गरिदिएर अब तिनलाई रक्षा गर प्रभु भनेर यसरी भजन गाइएको छ। अब अगाडिको अध्यायमा उनै चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको शरण पर्दा, त्यसैले फेरि यहाँ एउटा कुरा जोड्न मन लाग्यो, यदि तपाईँहरूको साथमा कोही पनि दुखी दरिद्र अथवा निर्बल व्यक्ति आएर शरण पर्छ भने त्यसको मरण कहिल्यै पनि नगर्नु प्रभु। मरिजा भनेर बाटोतिर कहिल्यै पनि नधकलिदिनु, भिडतिर लगाएर सानो भिडतिर लगाएर कहिल्यै पनि नखसाइदिनु, किनकि शरण पर्ने मान्छेलाई शरण दिनुपर्छ। जस्तै भन्ने गरिन्छ नि, पानी रोकिएपछिको छाता र दुःख पर्दा काम नलाग्ने नाताको के काम? हे त्यो थैली के कामको जुन थैलीमा दाम छैन, त्यो थैली के कामको जुन थैलीमा दाम छैन, त्यो थैली के कामको जुन थैलीमा दाम छैन, त्यो नाता के कामको जो दुःखमा काम छैन, त्यो नाता के कामको जो दुःखमा काम छैन। ए हरि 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 हे, हे त्यो चिठी के कामको जुन चिठीमा नाम छैन, त्यो चिठी के कामको जुन चिठीमा नाम छैन। नाम नभएको चिठी, दाम नभएको खल्ती, त्यो झोली अथवा त्यो थैली र काम नलाग्ने नाता र पानी रोकिसकेपछि घाम नलाग्दाको छाताको कुनै पनि काम छैन भनेर यहाँ कथामा पनि भनिन्छ। त्यसैले हामीले मानव आफन्त भन्नुको कारण के हो भन्दा दुःख सुखमा साथ रहनुपर्छ। सक्छौ भने सेवा गर, उनीहरूलाई पनि सहयोग हेल्प गर, सक्दैनौ भने ठिकै छ, राम्रो मिठो वचन बोलिदेऊ। आज सुख छ, आज परिवारको साथमा छु, आज धन पैसा छ भनेर तिमीले गरिब मान्छेलाई हेप्छौ, गरिब आफन्तसँग सम्पर्कमा रहँदैनौ अथवा परदेशीका व्यक्तिहरूलाई सम्झिँदैनौ भने भोलि तिमीलाई दुःखमा हेल्प गर्ने तिम्रै दाजुभाइ हुन्छ।
यहाँ वरिपरि, यहाँ वरिपरि।
त्यसैले गर्दाखेरि ए त्यो नाता के कामको जुन नाताको काम छैन, जुन नाताले आफू तपाईँलाई आफ्नो काम गर्दैन त्यो नाताको केही काम छैन। सरस्वती म्याडम 2 मिनट है भनेर त्यसरी शरण पर्दा शरण परेपछि उद्धार गर्नुपर्छ, मरण गर्नु हुँदैन भन्ने कथा मैले भोलिको अध्यायमा अष्टविंशो अध्यायमा सुनाउने छु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन भनेर अगस्त्य मुनिले भन्नुहुन्छ। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम नवराज ब्राह्मण भोजनम नाम सप्तविंशो अध्याय। नवराज राजाले ब्राह्मणहरूलाई भोजन गराएको बारेमा कथा 27औं अध्यायमा भनिएको छ है। नवराज राजा नवराज ब्राह्मण भोजन नाम सप्तविंशो अध्याय भनेर नवराज राजाले ब्राह्मणहरूलाई भोजन गराएको बारेमा कथा भनिएको छ। अब मङ्गलाचरण गरौँ, त्यस पछाडि म सरस्वती म्याडमलाई जोड्नेछु। तयार भएर बस्नुहोला। तपाईँहरूसँग पनि हातमा फुल लिएर अथवा चन्दन अक्षता फुल लिएर हात जोडी बस्नुहोला, छैन भने खाली हातै जोड्दा पनि परमेश्वरी त्यसै पनि प्रसन्न हुन्छन्। ओम उपनयत मङ्गलमह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदां शतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्तावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या परमाच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। अब कायेन वाचा गरौँ, त्यस पछाडि म कायेन वाचा कायेन वाचा मनसेन्द्रियर्वा बुद्धत्वेन प्रकृति स्वभावत् बुद्धत्वेन वासनु श्रुते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पये तत् हरये नमः। उनै श्री स्वस्थानी परमेश्वरी माताको जय, समस्त हाम्रा आदरणीय भक्तजनहरूको जय, हामी सम्पूर्ण मानव जगतका पितृहरूको जय, कुल देवताहरूको जय, इष्ट देवताहरूको जय, ग्राम देवताहरूको जय, मुक्तिनाथ धामको जय, पाथिभरा माताको जय, सम्पूर्ण तीर्थ व्रतहरूको जय, चारै वेदहरूको जय, 18 पुराणहरूको जय, वैदिक सनातन धर्मको जय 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 होस् प्रभु, जय होस् माता परमेश्वरी। म अब पहिला पहिला म सरस्वती म्याडमलाई जोड्छु, त्यस पछाडि मात्रै हजुरहरूका कमेन्ट पढ्छु है आज, किनकि सरस्वती म्याडम एकदम तयार भएर बस्नु भएको छ। उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ, विराटनगरदेखि आउनुहुन्छ, हामीलाई यति माया गर्नुहुन्छ कि यति माया गर्नुहुन्छ कि उहाँको कुरा गरी साध्यै छैन प्रभु। साक्षात् देवीको रूपमा हुनुहुन्छ सरस्वती श्रेष्ठ म्याडम। विद्याको बाणी छ, उहाँले निकै राम्रो भजनहरू गाउनुहुन्छ, अनेक साहित्यिक कृतिहरू रच्नुहुन्छ। हेर्नुहोस् त कनेक्सन भइसक्यो।
नमस्कार।
सरस्वती म्याडम
हजुर,
यस गुल्मेली अनलाइन कार्यक्रममा धेरै पछाडि धेरै हजुर
अब एकछिन जयकार लगाम, जयकार लगाम, एकछिन जयकार लगाम न। हजुर जय भन्नु न, म जय भन्छु।
श्री स्वस्थानी माताको
जय
हाम्रा समस्त आदरणीय दर्शकहरूको
जय।
सरस्वती माताको हजुरलाई हाम्रा समस्त पितृगणहरूको जय।
उद्धार होस्।
हजुर, अब हजुरको भजन श्रवण गर्नतर्फ लागौँ कि
हजुर हस्। हजुर नमस्कार, मलाई सम्झिनु भयो, धेरै खुसी लाग्यो। जे होस् देख्ने बित्तिकै सम्झिनु हुँदो रहेछ, एकदम खुसी लाग्यो।
हजुरले आफ्नो परिचय राखिदिनु।
हजुर म सरस्वती श्रेष्ठ इटहरीबाट बस्नु भएको छु।
हजुर
मैले चाहिँ भजन कोपिला विधामा म कलम चलाउँदैछु कि गुरु। कोपिला विधा अन्तर्गत मैले भजन लेखेको छु, यही स्वस्थानी माता सम्बन्धी नै।
हजुर हजुर हजुर, एकदमै अलिकति पछाडि बस्नु होला है सरस्वती म्याडम, हजुरको अलिकति टाउको काटिएको छ भिडियोमा, त्यसरी बस्नु होला है, किनकि हेर्ने दर्शकलाई आनन्द आउँदैन कि अनि फेरि मलाई गाली गर्नुहुन्छ, यो कस्तो होला, सरस्वती मातालाई नभनिदिने भन्नुहुन्छ, बसेर भन्नु होला, एकदमै राम्रो देखिएको छ।
भयो भयो। त्यही त, त्यही त भन्नु भएन भन्ने हुन्छ। अहिले देखियो, देखियो हजुर अहिले
भयो, त्यसरी पर्छ।
गुरु, अहिले देखियो, देखियो अहिले?
हजुर, एकदम राम्रो भएको छ, एकदमै एकदमै सुन्दर देखिएको छ। हजुरले सुरु गर्नु।
ए हस्, ए हस्। यो चाहिँ मैले सर्वदा लयमा लेखेको छु।
हजुर
सर्वदा लयको के अरे पहिला नै एउटा गीत थियो नि, परदेशी दाजु आँगनीमा देऊ न मलाई बास भन्ने लयमा मैले लेखेको छु है।
हजुर
म सुरु गर्छु है त स्वस्थानी माताको।
हजुर हजुर हजुर, हुन्छ एकदमै।
हस्, यो पाँचवटा कोपिलाको एक डाली हुन्छ, पाँचवटा हुन्छ यहाँ। पहिलो छ यो। ती शक्ति दाताको स्वस्थानी माताको, ती शक्ति दाताको स्वस्थानी माताको, शिर झुकाई चरण पर्दछु, शिर झुकाई चरण पर्दछु, शिर झुकाई चरण पर्दछु, शिर झुकाई चरण पर्दछु।
हजुर, हुन्छ हुन्छ। हजुर।
उद्धार गर्नलाई भूभार हर्नलाई, उद्धार गर्नलाई भूभार हर्नलाई, आउनुभयो मर्त्यलोकमा, आउनुभयो मर्त्यलोकमा, आउनुभयो मर्त्यलोकमा, आउनुभयो मर्त्यलोकमा। बाघको छाला लगाई नागको माला लगाई, बाघको छाला लगाई नागको माला लगाई, बस्छन् शिव कैलाश पर्वतमा, बस्छन् शिव कैलाश पर्वतमा, बस्छन् शिव कैलाश पर्वतमा, बस्छन् शिव कैलाश पर्वतमा।
अझ पनि भनिँदैछ, साली नदी बगिँदैछ, अझ पनि भनिँदैछ, साली नदी बगिँदैछ, चन्द्रावती मुड झैँ ढलेको, चन्द्रावती मुडो झैँ ढलेको, चन्द्रावती मुडो झैँ ढलेको, चन्द्रावती मुडो झैँ ढलेको, बालुवाको कुण्ड बनाई अप्सराको झुन्ड बनाई, बालुवाको कुण्ड बनाई अप्सराको झुन्ड बनाई, उद्धार गरिदिए चन्द्रावतीको, उद्धार गरिदिए चन्द्रावतीको, उद्धार गरिदिए चन्द्रावतीको, उद्धार गरिदिए चन्द्रावतीको। हस्त, धन्यवाद।
हजुर, एकदमै कपिला जस्तो नाम छ, कपिला भजन कपिला लेख्नुभयो, त्यस्तै माताकै महिमा जोडिएका, भगवान श्री महादेवका महिमा जोडिएका र चन्द्रावतीका पनि महिमा जोडिएका कोपिलाहरू यहाँले सुनाउनु भयो।
हजुर
धेरै भइसक्यो आजकल हामी अलिकति बाबुहरू साना, आफू पनि अलिकति व्यस्तताको कारणले गर्दा लाइभ आउन नपाएर हजुरहरूसँग हजुर हुनुभयो अनि शारदा दिदी हुनुभयो, हामीलाई धेरै माया गर्ने, हामीले कहिले पनि बिर्सेका छैनौँ। शारदा दिदी पनि यदि अफलाइन अनलाइन जहिले सुन्नुहुन्छ, भाइले माया मार्यो बहिनीले माया मार्यो नभन्नु होला। हजुरहरूलाई हामी सबै दर्शकहरूलाई जतिले पनि हामीलाई पहिलादेखि माया गर्छ, हजुरहरूलाई हामीले हृदयमा राखेका छौँ।
हजुर
फोन गर्दैमा आफ्नो कहाँ हुन्छ, फोन गर्दैमा आफ्नो कहाँ हुन्छ र जसले हृदयमा सम्झिँदैन, फोन गर्दैमा आफ्नो कहाँ हुन्छ र जसले हृदयमा सम्झिँदैन।
त्यही हो हो
आफ्नो त त्यो हुन्छ जसले फोनै गर्दैन तर हृदयमा सम्झिन्छ। आफ्नो त त्यो हुन्छ जसले फोनै नगरे पनि हृदयमा सम्झिन्छ भन्ने कुरा स्मरण गरिदिनु होला। हजुरलाई हामी फेरि पुनः जमर्को गर्दैछौँ, गुमेली अनलाइन टिभीमा नियमित कार्यक्रम ल्याउने जमर्को गर्दैछौँ।
हो हजुर हजुर
अलिकति बाबुहरूले धेरै डिस्टर्ब गर्ने हुनाले हजुरलाई सुन्न पनि अप्ठ्यारो हुन्छ भनेरै हामीले कार्यक्रम गरिरहेका छैनौँ, नित्य रूपमा एउटा मात्रै।
त्यही त हजुर।
त्यसैले हजुरलाई धेरै धेरै धन्यवाद। माता श्री स्वस्थानीको प्रसाद, माता श्री स्वस्थानीको कृपा हजुरमा सधैँ रहिरहोस् र यो सरस्वती माताको बलि जुन हजुरको मुखमा छ यो अझै अझै अझ अझ अमर रहोस्, हजुरका नयाँ नयाँ कृतिहरू सुन्न पाइयोस् र जीवनको अन्तिम कालसम्म पनि हजुरकै नाम जप्न पाउन् सबैजनाले। सरस्वती माता भनेकी विद्याकी देवी, त्यस्तै हजुर पनि विद्याकी खानी हुनुहुन्छ, अनेक विधामा कलम चलाउनुहुन्छ, हामीले पनि धेरै माया गर्नुहुन्छ।
सरस्वती माता हजुर हजुर
हजुरले अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला।
हजुर, हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। मलाई जोडिएर मेरो भजन गाउने अवसर दिनुभयो, सम्झिनुभयो, एकदमै एकदमै खुसी, खुसीको त सीमै छैन।
हजुर
हजुरले एकदम सम्झिनु भयो, एकदम खुसीको सीमै छैन।
हजुर हजुर
हजुरको कार्यक्रम यो एकदम फलोस् फुलोस्, राम्रो होस्, यही शुभकामना सहित म बिदा हुन चाहन्छु।
हजुर हजुर
हस् त, धन्यवाद।
हजुर हजुर हुन्छ म्याडम। हजुर, सरस्वती श्रेष्ठ म्याडम हुनुहुन्थ्यो इटहरी।
काटिदिनु त त्यतैबाट, कता हो काट्नु, काटिदिनु ल त्यतैबाट।
हजुर, म काटिदिन्छु। हजुर, सरस्वती म्याडम हुनुहुन्थ्यो, सरस्वती श्रेष्ठ म्याडम हुनुहुन्थ्यो इटहरीदेखि, हामीलाई निकै माया गर्नुहुन्छ। त्यस्तै विराटनगरबाट शारदा कार्की दिदी हुनुहुन्छ। दिदीले आजकल यिनीहरूले माया मारे भुतुक्कै पारे भन्नुभएको छ होला, तर त्यस्तो कहिल्यै पनि हामीबाट कहिल्यै पनि हुँदैन। अनेक जीवनमा आइपरेका दुःख घटनाहरूले गर्दाखेरि हामी अलिकति मिडियाबाट पछाडि छौँ, हजुरहरूको सम्पर्कबाट पछाडि छौँ, तर अब पुनः हामी ब्याक टु नर्मल हुन लागिसकेका छौँ। हामी अब पुनः कार्यक्रम लिएर आउनेछौँ भन्दै अब म कमेन्टहरूतर्फ लाग्छु र दिल्लीराम अधिकारीजी यहाँ जोडिन सामर्थ्य हुनुहुन्छ भने मलाई मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला। प्रेम छेत्रीजी हेर्दै हुनुहुन्छ भुटानदेखि, निशा बस्नेतजी हङकङदेखि नमस्कार भन्दै पठाउनु भएको छ। निशा बस्नेतजीले उहाँलाई पनि नमन गर्न चाहन्छु। गङ्गा थापाजी हुनुहुन्छ, अबिका देवी पोखरेलजी हुनुहुन्छ, गगन थापाजी हुनुहुन्छ, नमस्कार लेख्नुहुन्छ, उहाँलाई पनि नमस्कार छ। समीक्षा गिरीजी हुनुहुन्छ, समीक्षा गिरीजीले नमस्कार गुरुजी भन्नुहुन्छ, यहाँलाई पनि मेरो नमस्कार छ। रविन शर्माजी हुनुहुन्छ, कान्छी मायाजी हुनुहुन्छ, दिल्लीराम अधिकारीजी तयार भएर बस्नु होला है। प्रेम छेत्रीजी हुनुहुन्छ, जय श्री राजराधे गुरुजी, म भुटानबाट, श्री स्वस्थानी माताले कल्याण गरून्, रक्षा गरून्। अनि श्रीमती यशोदा चन्द्रकला गुरुङ, प्रतिमा खरेल, जितबहादुर पाठक छेत्री, श्रीमती पाबी छेत्री, छोरा टिका छेत्री, थिम्पू भुटानबाट श्री स्वस्थानी माताले कल्याण गरून्, रक्षा गरून्। हामी सबै भुटानका परिवारहरूलाई हजुरलाई कति कति प्रणाम। श्री स्वस्थानी माताको कथा सुनाइदिएकोमा धन्यवाद ज्ञापन गर्दछौँ। हजुरहरूलाई पनि म पुनः कोटि कोटि प्रणाम गर्न चाहन्छु। यसरी हरेक दिन आएर कथा श्रवण गरिदिनु भएको छ, कार्यक्रमलाई एकदमै गरिमामय बनाउनु भएको छ। अनुषा याख्खाजी हुनुहुन्छ, अनुषा याख्खाजी हुनुहुन्छ, नमन गर्न चाहन्छु। सरू आरञ्जले हरिओम भन्नुहुन्छ, उहाँलाई पनि हरिओमको कामना गर्न चाहन्छु। जय होस् जय माता भन्नुहुन्छ, उहाँलाई श्री स्वस्थानी माता कृपा रहिरहोस्। सीता कोइरालाजी हुनुहुन्छ, सरू आर्यनजी लेख्नुहुन्छ जय श्री स्वस्थानी माता भन्नुहुन्छ। लालबहादुर थापाजी हुनुहुन्छ, गोविन्द प्रसाद खनालजी हुनुहुन्छ, ज्ञान बहादुरजी हुनुहुन्छ, नमराज नहर्की हुनुहुन्छ, भट्टराई भट्टराईजी हुनुहुन्छ। यसै गरी भट्टराई भट्टराईजी जय हो स्वस्थानी माता भन्नुहुन्छ। दिलराम अधिकारीजी भन्नुहुन्छ जय जय श्री राधे, जय जय श्री स्वस्थानी माता। सदा चाहिँ आज पनि कथा प्रसाद श्रवण गरिरहेका छौँ। माता रक्षा गरिदिनु माता र श्रीमती राधा ढकाल र नानी कविता अधिकारी र करिना अधिकारी सबैजना छौँ माता गलेफू भुटानबाट भन्नुहुन्छ। जोडिनको लागि तयार भएर बस्नु होला। हजुरको माताको आज भजन सुन्नुपर्छ। यसै गरी शोभा जोशीजी हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। ओम प्रकाश ओलीजी हुनुहुन्छ, नमन गर्न चाहन्छु। बसन्त पण्डितजी हुनुहुन्छ, नमन गर्न चाहन्छु। छत्र दीपकजी हुनुहुन्छ, नमन गर्न चाहन्छु। प्रेम छेत्रीजी लेख्नुहुन्छ, राधे राधे गुरुजी, हामी मङ्गलबारी जयगाउँ डिस्ट्रिक्ट अलिपुरद्वार वेस्ट बङ्गालबाट श्री स्वस्थानी माताले कल्याण गरून्, रक्षा गरून्। हामी श्रीमती चन्द्र सन्यासी, छोरी अनुषा पूजा छेत्री, श्रीमती साइली सन्यासी, पद्म सन्यासी, सुमन सुरज गिरी, नवीन अधिकारी, देवता अधिकारी, श्रीमती निर्मला अधिकारीबाट यो स्वस्थानी माता व्रत कथा सुनाइदिएकोमा हजुरलाई कोटी कोटी प्रणाम छ गुरु भनेर लेख्नुहुन्छ। प्रेम छेत्रीज्यू, हजुर सम्पूर्णलाई म फेरि पनि कोटी कोटी नमन गर्न चाहन्छु। यसरी व्यस्तताको बावजुद पनि भुटानमा रहेर पनि, वेस्ट बङ्गालमा रहेर पनि हाम्रो कथा श्रवण गरिरहनु भएको छ। चन्द्र महादेव आन्छन् सर पनि आउनु भएको छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। तारा सापकोटाजी हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। मेरो मित्र विवेक गेवालीजी आउनु भएको छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। चन्द्रकला खतिवडाजी आउनु भएको छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। भक्त पौडेल सेन्चुरीजी हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। सरस्वती श्रेष्ठ म्याडम हुनुहुन्छ, जो भर्खरै जोडिएर जानुभयो, नमन गुरु भन्नुहुन्छ, नमन गर्न चाहन्छु। तुलसा देवी सापकोटा हामीलाई हेर्दै हुनुहुन्छ, नमन गर्न चाहन्छु। श्रेष्ठ देव कुमारी हुनुहुन्छ, नमन गर्न चाहन्छु। तुलसी देवी सापकोटा हुनुहुन्छ, राधे राधे भन्नुहुन्छ, उहाँलाई पनि राधे राधे व्यक्त गर्न चाहन्छु। फुलमान राईजी हुनुहुन्छ, जगत रावतजी हुनुहुन्छ, यसै गरी शर्मानन्द गुरागाईजी हुनुहुन्छ, सरस्वती श्रेष्ठ म्याडम लेख्नुहुन्छ तयार भए गुरु भन्नुहुन्छ, ए हस् भन्नुहुन्छ, म 2 मिनट पर्खनु होला भन्यो भने, किनकि मैले मङ्गलाचरण गर्न बाँकी थियो। लक्ष्मी तिमिल्सिनाजी हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। यसै गरी मैया छेत्रीजी हुनुहुन्छ, गोमा धितालजी हुनुहुन्छ, शान्ता भण्डारीजी हुनुहुन्छ, यसै गरी शान्ता भट्टराई, सरी शान्ता भट्टराईजी हुनुहुन्छ, छोरी मान्छेको फोटो छ भर्खर। यसै गरी टिकाराम अर्यालजी हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ। यसै गरी भगवती पौडेलजी हुनुहुन्छ, रोशन श्रेष्ठजी हुनुहुन्छ, यसै गरी गणेश घिमिरेजी हुनुहुन्छ, केदार खनालजी हुनुहुन्छ, डम्बर बस्नेतजी हुनुहुन्छ, राधा ढकालजी हुनुहुन्छ भुटानबाट, सन्तोष स्याङ्बो हुनुहुन्छ, वैद्य विके हुनुहुन्छ, सल्यानी गङ्गाराम हुनुहुन्छ, लक्ष्मण प्रसाद भट्टराईजी हुनुहुन्छ, यसै गरी हुनुहुन्छ अनिल बोहराजी हुनुहुन्छ, दिल्लीराम अधिकारीजी हुनुहुन्छ। हजुर गुरुजी रेडी छौँ भन्नुहुन्छ, कल रिक्वेस्ट पठाइदिनु होला। तारा सापकोटाजी हुनुहुन्छ, जय माता भन्नुहुन्छ, अनिल बोहरा हुनुहुन्छ, ओम भन्नुहुन्छ, रामहरि पोडासैनीजी हुनुहुन्छ, रामहरि पोडासैनीजी जय भन्नुहुन्छ, उहाँको जय होस्। नरेश भण्डारीजी हुनुहुन्छ, अनिल बोहराजी हजुर ओम भन्नुहुन्छ, ओमको नमन गर्न चाहन्छु। सरस्वती महतजी हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। र अब लाग्दैछु भजन सुन्नेछौँ। आज हामीले दुईजना माताको भजन सुन्नेछौँ। सरस्वती माताको भजन सुनिसक्यौँ भने अब हाम्रो दिल्लीराम अधिकारीज्यू भुटानमा बस्नुहुन्छ, उहाँ सपरिवार भुटानमा बस्नुहुन्छ, उहाँको माताको आज हामी भजन सुन्नेछौँ। म कल गरिरहेको छु दिल्लीराम अधिकारीज्यू, रोटेट अप्सन खोलेर उठाइदिनु होला। यहाँ थाहा भइसकेको छ किनकि यहाँले 2-3 पटक कार्यक्रममा जोडिसक्नु भएको छ। कार्यक्रमलाई आज म धेरै लम्बाउने छैन, कार्यक्रम पाउनै सकेको छ, उहाँ जोडिसक्नु भएको छ। दिल्लीराम अधिकारीज्यू लगायत यहाँको सम्पूर्ण परिवार म दर्शन नमस्कार गर्न चाहन्छु।
हिन्दीदेखि बोल्छ अन्त त राम्रो।
हजुर हजुर,
आवाज आउँदैछ गुरुजी?
आवाज हजुर हजुर।
हजुर।
आज हजुरले भजन सुनाउनुहुन्छ कि माताजीले सुनाउनुहुन्छ?
म जान्नु।
आज आफैकै पालो छ भनौँ, माताजी अलिक गला बसेको छ अरे, त्यसले गर्दा।
ए हजुर, हुन्छ हुन्छ हुन्छ, हजुरहरू नै सुरु गर्नु। नानी अनि हजुरको श्रीमती, हजुर सबैजना मिलेर गाउनु होला। माताले पछाडिबाट ताली बजाइदिनु भयो भने पनि हामी पुण्य हुनेछौँ।
हजुर हजुर, धन्यवाद गुरुजी।
मेरै रगत जान्छ ल बेसी।
अब सर्वप्रथम चाहिँ सादरणीय समस्त भक्तमाथि हार्दिक स्वागत, मङ्गलमय शुभकामना गर्न चाहन्छु गुरुजी।
हजुर सुरु गर्नु होला। हजुर
र त्यसै हाम्रा कथावाचक गुरुजीलाई पनि शुभकामना भन्दै जय भन्न चाहन्छु।
हजुर, जय होस्। हजुर
अनि आज चाहिँ फेरि त्यसै मेरो त खालि माताजीकै भजन आउँछ हो,
अब हजुर हजुर, हुन्छ हुन्छ, होइन म गाउने नै माताको हो, यो महिना नै माताको हो, श्री स्वस्थानी माताको महिना, एक महिनाभरि नित्य रूपमा हामी पूजा गर्छौँ।
अनि नराखेर भजन लागौँ होला।
हजुर हजुर,
प्रेमले भन्नु श्री स्वस्थानी माताजीको
जय।
कालो केश रातो वेश पहिरन गरेकी, कालो केश रातो वेश पहिरन गरेकी, सिंहमाथि आसन गरे तरवार लिएकी, सिंहमाथि आसन गरे तरवार लिएकी। हे दुर्गे भवानी तिमी रहेछौ जगत के माता कल्याणी, तिमी रहेछौ जगत। कालो केश रातो वेश पहिरन गरेकी, सिंहमाथि आसन गरे तरवार लिएकी। हे दुर्गे भवानी तिमी रहेछौ जगत के माता कल्याणी, तिमी रहेछौ जगत की माता कल्याणी। तिम्रो वर्णन गरेर यहाँ गरिसक्नु छैन, तिम्रो वर्णन गरेर यहाँ गरिसक्नु छैन, तिमी बिना हाम्रो यहाँ अरू कोही छैन, माता अरू कोही छैन। हे दुर्गे भवानी तिमी रहेछौ जगत के माता कल्याणी, तिमी रहेछौ जगत के माता कल्याणी। कालो केश रातो वेश पहिरन गरेकी, सिंहमाथि आसन गरे तरवार लिएकी। हे दुर्गे भवानी तिमी रहेछौ जगत के माता कल्याणी, तिमी रहेछौ जगत के माता कल्याणी। साथमा सिंह हातमा तरवार लिएर तिमी आयो, साथमा सिंह हातमा तरवार लिएर तिमी आयो। महिषासुरलाई विध्वंस पारी विजय तिम्रो भयो, माता विजय तिम्रो भयो। हे दुर्गे भवानी तिमी रहेछौ जगत के माता कल्याणी, तिमी रहेछौ जगत के माता कल्याणी। कालो केश रातो वेश पहिरन गरेकी, सिंहमाथि आसन गरे तरवार लिएकी। हे दुर्गे भवानी तिमी रहेछौ जगत के माता कल्याणी, तिमी रहेछौ जगत के माता कल्याणी, तिमी रहेछौ जगत के माता कल्याणी, तिमी रहेछौ जगत के माता कल्याणी। प्रेमले भन्नु श्री स्वस्थानी माताजीको
निकै राम्रो, निकै राम्रो दुर्गा माताको निकै राम्रो भजन सुनाउनु भयो। यहाँहरूको भजन सुन्दा मलाई छुट्टै आनन्द आउँछ, किनकि लय फरक छ हजुरको, निकै मिठा भजन छन्। फेरि लय फरक भए पनि निकै मिठा छन्, हृदयमा बस्ने खालका भजनहरू गाउनुहुन्छ यहाँहरूको परिवारमा। र भुटानवासी मेरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको परिवारमा श्री स्वस्थानी माताले सधैँ कल्याण गरून्। हजुरहरूको सुन्दर परिवारमा सधैँ सुखमय बितोस्, कहिल्यै दुःख कष्ट नआइपरोस्, आइहाले पनि ती दुःख कष्टलाई चाहिँ सहेर तिनलाई अगाडि बढ्न शक्ति हुने माता श्री स्वस्थानी माताले देऊन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्नुहोला।
हजुर धन्यवाद गुरुजी। अब फेरि अरू कुनै भजन लिएर उपस्थित हुन सकिन्छ समयले छ भने, नभए आजलाई काटौँ भोलिलाई गरौँ होला। आज छ समय भने गरौँ।
हजुर आजको लागि यति गरौँ होला, किनकि आज अलिकति कार्यक्रम अलिकति छोटो गराउनु पर्ने भएको छ मेरै कारणले गर्दाखेरि। हामी भोलि फेरि जोड्नेछौँ। हजुरहरूलाई हरेक दिन जोडिन्छु भने पनि कुनै सोच्नु पर्दैन, कुनै सोध्नु पर्दैन। हजुरले सिधै मलाई जोड्नु होला भन्नु होला, म जोड्छु। किनकि बरु एउटा भजन गाउनु होला तर जोडिन नछोड्नु होला। जति पनि जोडिन इच्छा गर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई जोड्ने यो गुल्मेली अनलाइन टिभीको कार्यक्रमको प्रारूप नै त्यस्तै हुन्छ। हजुरहरूलाई नदिएर कसलाई दिने, हजुरहरूले यति माया गर्नुहुन्छ, हजुरहरूलाई पालो नदिएर कसलाई दिने भन्ने मेरो सोच हुन्छ। त्यसैले आजलाई एउटै भजनमा चित्त बुझाउँ होला। भोलि पुनः मैले यहाँलाई जोड्नेछु। भोलिको लागि हजुर तयारी अवस्थामा बसिदिनु होला। हरेक दिन जोडिनु भयो भने पनि हामी झनै खुसी हुन्छौँ। एक दिन मात्रै होइन, हरेक दिन जोडिनु भयो भने पनि झनै खुसी हुन्छौँ। यो कार्यक्रम एकदमै गरिमामय हुन्छ भन्ने मलाई लाग्छ। हजुरको यस विचारमा के छ विचार, अन्तिममा केही भन्न चाहनुहुन्छ भने राखिदिनु होला।
हजुर धन्यवाद गुरुजी, धेरै धेरै। अब गुल्मिनी अनलाइन टिभीमा हजुर अलिकति सानो मेरो भजन कीर्तनको लागि भाग दिनुभयो, यसमा धेरै धेरै धन्यवाद र आभारी छु म। र यसै गरी कुनै कुनै कार्यक्रमहरूमा फेरि पनि अब मिलन भयो भने अघि बढ्दै जाउँला। अब जानी नजानी जस्तो कुरा गर्न सकिन्छ त्यस्तै गरौँला, जस्तो कथा गर्न सकिन्छ त्यस्तै वाचक गरौँला भन्दै आज हाम्रा कथाको वाचक हाम्रा गुरुजी गुरुदेवलाई पनि धेरै धेरै धन्यवाद दिँदै जयकार पनि मनाउँदै भन्नुहोस् हाम्रा गुरुदेवको जय भन्दै आजलाई बिदा चाहन्छु।
ए हजुरहरू सम्पूर्णको जय होस् भन्दै बिदा गर्न चाहन्छु।
भोलिलाई फेरि उपस्थित हौँला।
र अन्तिममा म अब पढेर आजको लागि कार्यक्रम हजुर हजुर भन्दै हुनुहुन्छ भन्नु होला। अब म कार्यक्रमको अन्तिममा छु। कार्यक्रमको अन्तिममा म कमेन्टहरूलाई स्थान दिन्छु, त्यस पछाडि म बिदा हुन्छु। आज अलिकति समय व्यस्तताले गर्दाखेरि मैले दिल्लीरामज्यूको एउटा मात्रै भजन गाउन दिएँ। यसमा म क्षमा याचना पनि गर्न चाहन्छु, किनकि हाम्रा दर्शकहरूको सकभर उहाँको इच्छा पूर्ति गर्नु हाम्रो कर्तव्य पनि हुन्छ। तर कहिलेकाहीँ अनेक बाधा व्यवधानहरू हुन्छन्, प्राविधिक कारणहरू हुन्छ, आफ्नै कारणहरू हुन्छ। त्यसले गर्दाखेरि आजको लागि मैले उहाँलाई एउटै भजनमा रोकेँ। सरस्वती म्याडमले पनि भजन गाउनुभयो, निकै राम्रो भयो। भोलि हजुरहरू जोडिन चाहनुहुन्छ भने मैले सबैका कमेन्ट पढिसकेको छु र बाँकी रहेका कमेन्टहरू पढ्न तर्फ लाग्दैछु। मणिराम प्याकुरेलजी हुनुहुन्छ, डम्बर छेत्रीजी हुनुहुन्छ, जित दनुवारजी आउनुभएको छ, टिकाराम शर्माजी आउनुभएको छ, गणेश ओझाजी आउनुभएको छ, सरस्वती महतजी आउनुभएको छ। हजुरहरू सम्पूर्णलाई फेरि पनि एकमुष्ट नमन गर्दै आजको कार्यक्रमबाट म कथावाचक नारायण गुप्ताले बिदा हुने अनुमति चाहन्छु। जयतु संस्कृतम, जयतु सनातनम। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।